To my channel again and it's me Pratima Thulung Rai. तपाईहरुलाई स्वागत छ मेरो न्यू विक न्यू भ्लगमा। आज चाहिँ हामी यहाँनिर धानको लागि यहाँनिर सानो जग्गा छ, यो चाहिँ हामीले हाम्रो कुलपितृहरू गर्ने बेलामा चाहिँ त्यो नयाँ बालीहरू चढाउनु पर्छ नि त, त्यसको लागि यहाँनिर गर्न आँटेको। अनि एन्ड इभन यहाँकोले चाहिँ हामीलाई मजाले जौली खान पुग्छ भनेर बिरामी सिरामी हुँदा सो यहाँनिर चाहिँ हामीले यहाँको बाट पानी लिएर आएर यहाँनिर चाहिँ अब यहाँ ठाउँ बनाउँदैछौँ। सबैले धानहरू यतानिर रोप्न थालिसकेन्। सो अब यहाँ यतिमा चाहिँ रोप्नु पर्ने हुन्छ। अनि हामी चाहिँ यहाँभित्र जाँदैछौँ। पानी चाहिँ यताबाट लिएर आएको छौँ कि यहाँनिर घर बनाउँदैछ नि त यतातिर, अनि उताबाट सबै पानी आउँछ क्या यतानिर सबै सिम सिम छ। अनि यहाँ सबै यतातिर छ। हेलो, यहाँ खेताला बोलाएको छु मैले उहाँलाई चाहिँ, हाम्रो खेताला।
हेलो हेलो,
सो अब म चाहिँ यहाँभित्र गएँ। अहिले चाहिँ हाम्रो यहाँनिरको यस्तो छ होइन सिन चाहिँ।
यो गाह्रो चिर्नुपर्ने हो।
अब भरे खनेर खनेर सबै यहाँनिर हिल्याउनु पर्ने हुन्छ। यहाँ पानी आउँदैछ। अनि त्यसपछिको सिन चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ मम्मी र पापा गर्दै हुनुहुन्छ, अनुस पनि सघाउँदैछन्। साथीहरू अहिले चाहिँ यतिको भयो है। अनि यहाँ चाहिँ यतिको बर्दा गर्दै म चाहिँ अब खेतालाहरूको लागि खाजा बनाउनु जानुपर्ने हुन्छ। अनि म चाहिँ पुरै हिलो हिलो भइसकेको छु। अन्त मेरो खुट्टा पनि कि यो सबै जुत्ताहरू हेर्नु न यस्तो भएको छ। अब म जान्छु। साथीहरू हामीले चाहिँ यति चाहिँ खनिसक्यौँ होइन। अनि अब चाहिँ मैले खेतालाहरूको लागि खाना बनाउनु पर्ने हुन्छ खाजा। अनि अझै बाँकी छ है। मेरो चाहिँ पुरा यस्तो भइरहेको छु म यस्तो हालतमा। Now let's go. लु है लु, हाम्रो चाहिँ अहिले यस्तो भइसकेको छ हिल्याएर। यहाँ महानुभाव, उहाँ विशेष महानुभाव,
विशेष मान्नु
अनि यहाँनिर उहाँको विशेष अझ विशेष महानुभाव। हाम्रो मम्मी उतानिर के गर्दै हुनुहुन्छ, सब हिल्याएर सकिसक्यौँ। महानुभावले यस्तो गरिदिनु भएको छ। कस्तो लाग्यो? अब यो चाहिँ हामी अहिले चाहिँ धान रोप्दैनौँ, अहिले योलाई सबैलाई चाहिँ हामीले हिल्याउनु परेर हुन्छ। अनि यहाँको घाँसहरू चाहिँ सबै कुहाउनु पर्छ, कुहाउनु अनि कुहाउनु पर्ने हुन्छ।
भिजाउने र कुहाउनु कुहाउनु
अनि त्यसपछि मात्र यहाँनिर 15 गते धान रोपिन्छ। खेतालाहरू अब निस्किँदैछन्, सकिसकेको यहाँनिर। अब चाहिँ खाजाहरू खाने कार्यक्रम सुरु हुन्छ होइन त। निस्किँदै हो अब चाहिँ सकेको हामीले। यहाँ चाहिँ अब हाम्रो रेडी भइसकेको छ हाम्रो खाजा। अनि यो चाहिँ मैले बनाएको अचार, टिमुर लसुन खोर्सानी पिनेर बनाएको। So this look like this. कस्तो मिठो भएको छ तर चाहिँ नि साथीहरू कतिजनाले चिन्नुहुन्छ यो चाहिँ हामी यतातिर चाहिँ लहरिया भन्छौँ यसलाई होइन। अनि कति ठाउँमा चाहिँ यसलाई खडा रस भन्दो रहेछ। अनि एउटा चाहिँ पाकिरहेको रहेछ। अनि मैले टिपेँ। अनि यता हाम्रो कान्छाले पनि टेस्ट गर्नु भएको छैन कि, सो म चाहिँ उहाँलाई लगेर दिँदैछु टु टेस्ट it कस्तो छ भनेर। ऊ भनेको यही हो कान्छा, के अरे लहरिया भनेको पाकेको यही हो। लिनु न आयो, मेरो यहाँ यस्तो अप्ठ्यारो हुँदैछ कि।
यो पनि त्यो घरबेटीकै हो।
अँ सबै एकै ठाउँको, सबै एकै ठाउँको हो। टेस्ट गर्नु अनि भन्नुहोस्।
कसरी फुटाउने हो?
ओए आइफोन झरेको, खानु त। यता चाहिँ भित्र पहेँलो पहेँलो हुन्छ, हुन्छ खाली।
खाली खाली छ,
ए यस्तो हुन्छ के।
यही खाने हो।
खानु त
सेम आफको टेस्ट छ।
त्यस्तै लाग्यो है, त्यस्तै हुन्छ कि मिठो हुन्छ, त्यही भएर लहरिया भन्छौँ। अनि कति ठाउँमा चाहिँ यसलाई खडा रस भन्दो रहेछ कि, इलामतिर चाहिँ खडा रस भन्दो रहेछ। यताको सिन चाहिँ यस्तो छ। अनि अब हामीले चाहिँ यहाँनिर खन्नुपर्ने हुन्छ। ले चुइ पो गयो त होइन। यतातिर चाहिँ हामीले खन्नुपर्ने हुन्छ। मिठो लाग्यो? रेट गर्नु त 9मा 10मा।
यो आफूलाई टेस्ट मनपर्ने हो। गुलियो मनपर्ने अब मन पर्दैन होइन। अमिलो अमिलो गुलियो गुलियो छ। सेम आफ छ।
आकाश गर्जेसँगै अब हामीले हाम्रो अर्कोपट्टिको ठाउँमा हामी यहाँ सरसफाइ गरेर हामी चाहिँ अब खन्ने कार्यक्रम सुरु गर्दैछौँ। यहाँ चाहिँ हामीले पहिला तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ भनेदेखि हामीले चाहिँ यहाँ पहिला सिमसाग रोपेको थियौँ। यो चाहिँ कुले सोबया, यो चाहिँ आली लगाएको थियौँ। अनि यो चाहिँ सिमसाग यस्तो सबै जक्रक्क भइगएको छ कि अब राम्रो हुँदै फर्किँदै आउँदैछ। तर पनि अब यसलाई चाहिँ मासेर हामी यहाँनिर धान रोप्ने गर्दैछौँ। धान रोप्नको लागि ठाउँ खाली गर्दैछौँ। यहाँनिर चाहिँ यस्तो मजाको भइरहेको छ। सो यहाँ सरसफाइ हुँदैछ। लु अब यसलाई चाहिँ लाउने कार्यक्रम सुरु हुँदैछ।
है
लु भइ पनि पो हाल्यो त। लु भयो। लु साह्रो पानी पऱ्यो कि साथीहरू, अब म चाहिँ जान्छु। अब मलाई सिस्नुले पनि चिलेको, पानी पनि परेको। अब यहाँनिरको दृश्यहरू हेर्न सक्नुहुन्छ, पानी परेर सिमसिम सिमसिम भइरहेको छ। मेरो फोनमा नदेखे पनि। अब भोलि फेरि रुख काट्नुपर्ने छ, अनि त्यति गरेपछि हाम्रो काम सकिन्छ होला। म चाहिँ गएँ। आजको दिनको सुरुवात चाहिँ हामी यहाँ इनारबाट सुरु गर्दैछौँ। म यता चाहिँ हाम्रो अरूहरूको गाउँमा चाहिँ के हुन्छ थाहा छैन, तर हाम्रो गाउँमा चाहिँ इनार छ क्या। अनि अलिक एडभान्स पऱ्यो नि त। अनि यता इनार चाहिँ किन बनाएको भनेदेखि पहिला पहिला चाहिँ बनाएको थिएन, अनि पछि पछि यतातिर बाटो खन्ने के के हुँदाखेरि चाहिँ अनि यता रुखहरू पनि काट्यो नि त। अनि त्यसपछि चाहिँ पानी नै आउन कम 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 हुँदै गयो। अनि त्यसपछि हामीले माथिपट्टि इनार खनेको के, अनि त्यही भएर अनि मम्मी चाहिँ यहाँनिर इनारबाट पानी तान्दै हुनुहुन्छ। अब अनि लुगा पनि यहीँ लिएर आएको क्या, तल गऱ्यो भने त झन् धेरै ज्याउ हुन्छ नि त। त्यही भएर यहाँनिर चाहिँ हामी लुगाबाट सबै यता लिएर आएर यहाँ गर्दैछौँ। अनि यहाँ चाहिँ छ भैँसीको लागि हाल बनाउनु भएको छ। यहाँ चाहिँ हाम्रो चाहिँ छैन भैँसी, त्यही भएर। अनि यहाँनिर हाम्रो पपीहरू पनि छ यहाँनिर। कालु ऊ यहाँ तायो छ, हेर्नु न यहाँ राइनो यहाँ अगाडि राङ्गा आएर के हाल खेल्दैछ बराहरू। यहाँ त कति आनन्द भइरह होला। अनि क्या शीतल शीतल हावा आइरहेछ। वाउ, हजुर हजुर। यो चिन्चु चाहिँ मसँग हेर्नु न यहाँ। हजुर हजुर चुन। ल ल, अब रुख चाहिँ ढालेर यति कार्यक्रम चाहिँ सकिसक्यौँ। बाँकी चाहिँ अब उता गर्नुहुन्छ होला। अनि मम्मीले चाहिँ यो घाँसहरू बाख्रा के भन्छ उतानिर बाख्रालाई नै दिनुहुने अरे। अनि अघि यत्रो ठुलो हाँगा, यो यत्रो ठुलो हाँगा झस्दा त कस्तो देखेको, तर भिडियोमा त कति सानो देखेको रुख पनि ठुलो चाहिँ ठुलै छ ल। नि चिन्चु यहाँ हेर्नु है साथीहरू, चिन्चुरी मसँग म्याउ कि म्याउ गर्दैछ। चिन्चु मायालुलाई के चाहिएको त मायालुलाई? हामी चाहिँ बिहान उठ्नु बित्तिकै यो गरेको कि यस्तो मनपर्छ नि बिरालोहरूलाई, यस्तो गरेको, यस्तो गर्छ अनि यस्तो यस्तो गर्छ, मलाई खुब मनपर्छ। अघि कत्रो ठुलो थियो रुख, अब यत्रो भइसक्यो। ए यो त यत्तिकै बाँधिने हो जस्तो छ, अब यति नै होला मेबी। अनि यो डोरी चाहिँ किन लाउनु भएको भनेदेखि यो छ नि उता ढल्किन आँट्यो भने यो डोरीले सपोर्ट गरेर यता तान्छ नि त, त्यही भएर मजाले भुइँसम्मै ढल्किन दिँदैन भनेर होला। अब चाहिँ आधा उधी सकियो जस्तो छ, सकिएको रहेछ हौ काम त। अब मान्छे झर्ने तर्खर हुँदैछ।
साथीहरू आज चाहिँ नेक्स्ट डे होइन, अनि यहाँ हाम्रो आँगन चाहिँ सबै कस्तो भएको छ के पुरै है। यतानिर लेउै लेउ पलाउँछ नि त, अनि पानी पर्दाखेरि चाहिँ गमलाको माटोहरू पनि झर्छ, अनि यताको माटोहरू पनि बगाएर आउँछ। ए ल ल। अनि त्यसपछि त्यो भएको हुनाले चाहिँ यस्तो छ कि हाम्रो चाहिँ आँगनमा सबै हिलै हिलो जागेर यस्तो भएको छ कि अब यिनीहरूलाई चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। परसम्म यस्तो छ कि, अनि योलाई नि यस्तो छ। अनि यहाँ चाहिँ मेरो फुलबारीहरू यस्तो छ। अहिले हाम्रो स्ट्रक्चरलाई चाहिँ हामीले अरू फुलहरू हुन्छ नि सबै यो माथिको बगमबेलीहरू चाहिँ सेट गरिसकेको पहिलाकै हो। अनि हल्का यो सेकेन्ड लेयरदेखि चाहिँ हामीले हल्कै चेन्ज गरेको छौँ। सो यस्तो छ यहाँको सिनेरियो चाहिँ। साथीहरू अहिले चाहिँ हाम्रो यति चाहिँ कम्प्लिट भयो है। अनि यहाँनिरको दृश्य अहिले यस्तो छ। म चाहिँ घाम आएर यहाँ बसिरहेको थिएँ, निकै यता भाउजूले गर्दै हुनुहुन्छ। को परसम्म मेलो पुऱ्याउनु पर्ने कतिखेर हो, सबै यस्तो हिलो छ नि, यो हिलो क्लच क्लच भएर के साह्रो गाह्रो हुन्छ, गाह्रो पनि अति गाह्रो। साथीहरू आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ हामी यहाँ रोपाइँ गर्न आँटेको कि यहाँनिर जस्ताको तस्तै भएछ हौ ठाउँ त। एउटाको बुद्धि त्यस्तो छ, चप्पल निकालेर जाने हो क्या बुद्धि चाहिँ, हेर्नु नि त्यहाँ। यो झारसार सबै उखालेर यो इँटाहरू पनि आएछ कि, इँटाको टक्रा टुकुरीको पनि, अनि यसले गर्दा झन् झ्याउ हुन्छ, यस्तोमा हुँदैन। ल अब यतानिर गर्नुपर्ने हुन्छ। अनि माथि चाहिँ मम्मीहरूले गरेर आइसक्नु भयो अरे। सो हामी चाहिँ यतानिर गर्न आँटेको। मेरो नि इन्ट्री चाहिँ भइसक्यो। यहाँ चाहिँ यस्तो छ, दलदल दलदल भइरहेछ यस्तो। यो सबै झारहरू गाउँतिर त्यस्तो झारहरू यसरी गर्दाखेरि त मर्थ्यो नि त, यस्तो गर्दाखेरि यो त बाँच्छ भनेको हौ। यता यो काठमाडौँ त साह्रै, गाउँमा त यस्तो गर्दाखेरि हिलोमा यस्तरी दबदबायो भने यो झारहरू सबै मर्छ नि त, यहाँ त मर्दैन हौ। दुईजना महानुभावहरू यहाँ गर्दै हुनुहुन्छ। अब म नि पसेँ, अब एकछिनमा बनाउँछु भिडियो। अनि धानको बेड्ना चाहिँ यहाँ छ।
खुट्टामा कस्तो सिक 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 लागिरहेको छ मलाई त। मेरो खुट्टा जुम गर्ने यहाँनिर।
देखा आपने लापरवाही का नतीजा है।
चाहिँ धान रोपेर यत्तिको भइसक्यो, मम्मी चाहिँ रोप्दै हुनुहुन्छ। अनि यहाँ पारी पनि रोप्नु पर्ने अरे, दाजु र कान्छा चाहिँ त्यहाँनिर सर्ता गर्दैछन्, के को सर्ता हो त्यहाँनिर रोप्नु पर्ने अरे। यहाँ चाहिँ कसरी पो रोप्छन्, हिलो त यति छ, यस्तो सुक्खा माटोमा कसरी रोप्छन् हो। दुईजना खन्दैछ। अन्त म चाहिँ नुहाएर आइसकेको छु, अब म जान्छु। सबै कस्तो यहाँनिर म कमिलाले टोकेछ र खम्ता दुखिरहेको छैन, दुःख अब यति नै हो हाम्रो चाहिँ।
हस् त साथीहरू, मैले हिजोको भिडियो चाहिँ इन्डिङ गर्न पाएको थिइनँ। सो आशा छ है तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन पऱ्यो होला। अनि यो विक चाहिँ मैले अलिकति धेरै नै मिहिनेत गरेर बनाएको छु, किनभने एभ्री डेको चाहिँ मैले सर्ट सर्ट क्लिपहरू होइन, इम्पोर्टेन्ट मैले गरेको एक्टिभिटिजहरूलाई चाहिँ मैले हाइलाइट गरेर चाहिँ सर्टेन क्लिपहरूलाई चाहिँ लिएर कम्बाइन्डली हजुरहरू बिचमा प्रेजेन्ट गरेको छु। सो त्यो भएको हुनाले आशा छ तपाईँहरूले मेरो भ्लगलाई चाहिँ एप्रिसिएट गरिदिनु हुनेछ, अझै माया त गरि नै रहनु भएको छ, अझै त्योभन्दा धेरै माया गरिदिनु हुनेछ भन्ने आशाको साथ म मेरो यो विकको भ्लग चाहिँ यहाँनिर इन्ड गर्न चाहन्छु। अनि यदि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानल गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, नजिक साथीहरूलाई सेयर गरिदिनु होला र केही प्रतिक्रिया लागेको छ भनेदेखि मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस्, bye bye, see you until the next week.